हेलो एभ्रिवान, आज चाहिँ म मेरो हाउस टुर दिन गइरहेको छु। सो कमान, सुरुमा चाहिँ यहाँ फुलै फुलको बगैँचा छ अगाडि। As you can see, अब गेट लाउँछु। अभियसली कस्तो मिलेको अब भित्र जानुपर्यो। यो चाहिँ मेरो कुकुरको खोर हो। अनि यो चाहिँ मेरो हजुरआमाले यति हुर्काएर बनाएको हो। यो यिनीहरू पनि देखाउनु पर्यो, हुर्काएको फुलहरू हो। सो let's getting. सुरुमा हेर्नु पर्यो भने यहाँ छ मेरो लिभिङ रुम, अलि मेसी छ है, don't mind. यहाँ छ क्याबिनेट, मेरो यहाँ यार्न पनि छ गाइस, म क्रोसे पनि गरिरहेको छु, सिकी पनि रहेको छु। सो नेक्स्ट छ मेरो बेडरुम। यहाँ छ मेरो बेडरुम, क्लिन भाइब्स। मेरो बेडरुम चाहिँ त्यस्तो खासै केही छैन। यो चाहिँ मेरो सर्टिफिकेट के भन्छ यसलाई थाहा भएन होइन मलाई। सो अब यो छ, यो फ्यान हो, एसी छ मेरो घरमा। अब म चाहिँ मेरो पूजा कोठा देखाउँछु। यो चाहिँ हाम्रो पूजा कोठा। बत्ती अन गरौँ, बत्ती अन गरेर नि केही डिफ्रेन्स छैन, अलिअलि उज्यालो मात्रै हुने हो। यहाँ हुनुहुन्छ मेरो भगवान्हरू, यहाँ छ ऐना, यहाँ छ यत्रो दुई दुईवटा बत्ती बन्द गरिदिउँ, फुकटमा गाडी हान्छु। अब चाहिँ म हजुरलाई किचन देखाउँछु। यहाँ छ प्यान्ट्री, फ्रिज, ए अर्को, अनि यो छ, देख्न सक्नुहुन्छ। सो नेक्स्ट देखाउँछु गाइजहरूलाई म ब्याक पछाडि। यति धेरै फुल छ पछाडि, सुन्नुहुन्छ। मेरो कुकुर यहाँ छ, समर हेर्दै क्युटी, मेरो ब्युटी है, देख्न सक्नुहुन्छ। अब यो चाहिँ बाथरुम भयो होइन, बाथरुम चाहिँ किन देखाउनु भनेर यसो देखाइदिइहाल्छु। बाथरुममा नि प्लान्ट राख्नु भएको क्या। यो चाहिँ ऐना, बेसिन। मेरो घरको सजना सिक्रेट एरिया पनि देखाउँछु म हजुरहरूलाई, मतलब म अलिअलि ह्याङ आउट गर्ने ठाउँमा होइन, म हजुरलाई देखाउँछु। यस्तो बाटो छ कि, यस्तो बाटो छ यहाँ चाहिँ, दामी भ्यू देखिन्छ। हेर्नुहोस्, कस्तो दामी भ्यू देखिन्छ यहाँबाट। अनि यहाँ चाहिँ पहिला हलोको लोगो थियो, त्यो काटेर चाहिँ मैले घन्टी भनेर बालेन लेखेको थिएँ। कसले मेटेछ मलाई त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। हेर्नुहोस् मेरो घरमा रुख पनि छ। अभियसली यहाँबाट कस्तो दामी भ्यू देखिन्छ कि भन्नु पऱ्यो भने त। सो अब यहाँबाट फर्क्यौँ। अब किनकि यहाँ साप साप आउने डर पनि हुन्छ नि त, त्यही भएर यहाँबाट गइरहेको छु। एकदमै सानो सानो छ काठमाडौँको एली जस्तै। कुकुर यहाँ छ क्युटी, यो बस्ने ठाउँ हो। यसले उक्काएर यहाँ हैरान परेको छ, खाद्यो। फेरि म देख्नुहुन्न, थप्किहाल्छ यो। अनि अपडेट, यो सनफ्लावर हेर्नु गाइज, हाम्रो सनफ्लावर क्युट छ। अब हजुरलाई चाहिँ हाम्रो मेन बारी देखाउनु गइरहेको छु। दिदीलाई हेरे के भने बुक, यो चाहिँ ब्युटिफुल ब्युटिफुल फ्लावरहरू छ। यहाँ चाहिँ अहिले म एकछिनमा जान्छु है। यहाँ चाहिँ डोरी छ फेरि, नो एन्ट्री भन्दै। यहाँ मेरो आँपको बोट छ, धेरै हुर्केको छैन। यो चाहिँ मेरो स्टार फ्रुटको वहाँनिर छ स्टार फ्रुट, क्यामेरामा देखिँदैन होला त्यही पनि भनिदिएको। अनि यहाँ छ मेरो ज्याक फ्रुट, मतलब कटहर भन्छ होइन यसलाई, कटहरको बोट देख्नुहुन्छ कति धेरै धेरै हुर्केको छन्। गाइज मलाई कमेन्ट चाहिँ गर्नु है, यस्तो फ्याल्नु हुन्छ कि नै भनेर। पुरा कालो कालो चाहिँ मैले टिपेर फ्यालेको छु अझ अहिलेसम्म चाहिँ होइन। सो या हेर्नुहोस् यो फुल एकदमै ब्युटिफुल।
Oh my God, कहाँबाट किम्बु आएछ हाम्रो बारीमा। किम्बु म खाँदिनँ किनकि it might be poisonous होइन। In case, look at this beautiful flower. हाम्रो घरमा यस्तो दामी दामी हुर्केको छ कि हेर्नु, यो नि अलिक सुकेको रहेछ। यो चाहिँ अनि यस्तो ओरेन्ज कलरमा नि हामीसित। नेक्स्ट बाटो यहाँ छ हाम्रो फ्लावर, यसको नाम छ। यो चाहिँ हाम्रो स्पाइडर इन्क्लोजर हो। त स्पाइडर छ, हामीले पालेको हो अभियसली। सानो सानो हाम्रो किटी हो नेबरको।